यस याकिनिकी रेस्टुरेन्टको मञ्चमा हामी भेला भएका छौँ रमाइलो गर्नका लागि। यहाँहरू सम्पूर्णलाई सर्वप्रथम आउँदै गरेको 2082 सालको नयाँ वर्षको शुभकामना दिन चाहन्छु र आज पर्न गएको 114औं अन्तर्राष्ट्रिय महिला दिवसको पनि यहाँहरूलाई सम्पूर्ण महिलाहरूलाई 115औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा सम्पूर्ण विश्वभरि छरिएर बस्नुभएका महिलाहरूलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। यो स्थापना गर्नका लागि गृह कार्य गरेर हामीले यहाँनिर कार्यका छौँ र लाङ्गाली कल्याण समाज हङकङ 21 वर्ष पुगेको उपलक्ष्यमा हामी यहाँ लाङ्गाली कल्याण समाज हङकङको जन्मोत्सव जन्म जयन्ती मनाइरहेका छौँ। कृपया ताली बजाइदिनु होला। यहाँलाई जानकारी गर्न चाहन्छु, हामीसँग सम्मान कार्यक्रम बाँकी नै छ। हाम्रो वार्षिक
आज हाम्रो विविध कार्यक्रमहरू छ, कार्यक्रमको अन्त्यसम्म बसेर मनोरञ्जन लिनु होला भन्ने अनुरोध गर्दै यही सिद्ध्याउँछु।
मैले पहिला त्यहीँ किने।
धन्यवाद।
मगर सङ्घमा तपाईँहरूले आफ्नो दाबी विरोध गर्न सक्नुहुन्छ। म अध्यक्ष बन्छु भन्दा त्यो मगर सङ्घमा तपाईँ जान सक्नुहुन्छ। त्यसैले लाङ्गली कल्याण समाज मेरो आदरणीय पाहुनाहरू, मेरो आदरणीय परिवारहरू, मेरो आदरणीय नाता नातिनीहरू, मेरो आदरणीय भाइ भतिजहरू, पाहुनाहरू आउनुभएको छ यहाँ। म निवर्तमान अध्यक्षको हैसियतले म यो आह्वान गर्दछु कि यो मान्यता राख्दछु कि मेरो परिवार कहिले पनि नछुटोस्, नफुटोस्। कुनै पनि राजनीतिक भावना र धार्मिक भावना अथवा कुनै पनि मतभेद नहोस् मेरो परिवारमा। मेरो भन्नु यति नै हो। म एउटा निवर्तमान अध्यक्ष होइन, मेरो परिवार छुटेको म देख्न चाहन्न। मेरो परिवारमा कोही रुएको, कोही कराएको, कुनै सानो मन ठुलो मन भएको म देख्न चाहन्न। सबैले सम्मान एउटा अधिकारले अगाडि बढ्न सकोस्। मेरो परिवार हो, ओहो लाङ्गालीहरू यो मेरो परिवार हो, सम्मान गर्नुहोस् एक अर्कामा। ओहो मेरो परिवार हो, कुन जाति हो, लुङ्गेली, बङ्गाली, दर्लामी, कर्लामी, राणा, मगर, तपाईँको पुलामी, दलामी, त्यो भेदभाव नहोस्। हामी लाङ्गाली हौँ, सम्मान गर्नुपर्छ हामीले आफ्नो परिवारको। यदि त्रुटि छ, कुनै गल्ती छ भने आफूभन्दा अग्रज व्यक्तिहरूलाई सोध्नुहोस्, मेरो के गल्ती छ अथवा के कमी कमजोरी भइरहेछ। त्यसैले गर्दाखेरि मेरो लाङ्गाली परिवार जहिले पनि नछुटोस्, नफुटोस्, जहिले पनि एक अर्कामा एउटा सामिन्य बन्छ, इन्टेन्सी अथवा तपाईँको सामिप्य, यो एउटा तपाईँको एउटा यो भावनालाई लिएर अगाडि बढ्न सकोस् मेरो परिवार। पूर्व पश्चिम उत्तर दक्षिण जुनै पनि मगरहरू मेरो परिवारमा आओस्, हामी welcome गर्दछौँ। त्यसैले आदरणीय मेरो पाहुनाहरू, मेरो परिवारहरू, मेरो लाङ्गाली परिवारहरू, म धेरै बोल्दिनँ किनभने समय छैन।
उहाँहरूले पहिले हङकङमा बसेर लाङ्गाली कल्याण समाज हङकङमा थुप्रै अभिभावकत्व निभाउनु भएको थियो नरबहादुर राईका मगरज्यू।
ओके, 1 2 3, हेर्नुहोस्, फेरि हेर्नुहोस्। जय हर्क।
यही कार्यक्रमको मार्फत हजुरहरूलाई केही जानकारी दिन गराउन चाहिरहेको छु र कृपया यो मेरो एउटा एज अ तपाईँहरू मेरो माइती, एज अ मेरो आफन्त भएकोमा चाहिँ के छु भने तपाईँहरू जसरी भए पनि यो कार्यक्रममा चाहिँ तपाईँहरूले कन्सियस भएर पार्टिसिपेट लिनुहोला। तर यो कार्यक्रम चाहिँ अप्रिल 18मा चाहिँ वर्कसप हुन गइरहेको छ। त्यो वर्कसपमा एकदम इम्पोर्टेन्ट कुराहरू हजुरहरूलाई थाहै छ होला। आजकल हाम्रो खानपानमा धेरै केमिकलहरू मिसिएको खानाहरू हामी खान्छौँ। त्यसलाई हामीले कसरी डिटक्सिफिकेसन गर्ने आफैले र त्यसको साथसाथै रुट कजेस अफ सिकनेस कसरी पत्ता लगाउने र हाम्रो बडीको जुन हामीमा आएको कीटाणुहरूलाई कसरी हामीले आफैले नष्ट गर्ने, किन हस्पिटलहरू धाइराख्ने, कतिखेर चाहिँ हामी हस्पिटल जाने भन्ने ज्ञानहरू धेरै यस वर्कसपमा दिनेछौँ। र यसमा मेरो एक्सपर्ट टिचर इन्डियाबाट आउँदै हुनुहुन्छ, उहाँ रामगोपाल दीक्षित हुनुहुन्छ र उहाँको साथमा म एज अ now मेरो सिनियर वेलनेस न्युरोथेरापिस्ट मैले 2019मा कम्प्लिट भइसकेको, अहिले म DNWNS भनेको चाहिँ डिप्लोमा इन साइन्स न्युरोथेरापीमा छु। त्यही र 19 अप्रिलमा चाहिँ इम्पोर्टेन्ट, त्यसमा पनि नछुटाउनु होला भन्न चाहन्छु। त्यसमा चाहिँ के छ भन्दा फ्री इन्ट्री यामाताई कम्युनिटी हलमा हुनेछ र त्यसमा के कुराको जानकारी दिन्छ भन्दा हार्ट एट्याक कसरी हुन्छ र त्यसको चाहिँ कसरी चाहिँ हामीले आफैले कसरी एमर्जेन्सी एप्लायन्स कसरी गर्ने भन्ने प्र्याक्टिकलमा देखाइन्छ र सिकाइन्छ। त्यसको साथसाथै फ्री ट्रिटमेन्ट अन the स्पोर्ट्समा चाहिँ जसलाई चाहिँ ब्याक पेन, नी पेन उहाँहरूलाई चाहिँ त्यो ट्रिटमेन्ट व्यवस्था गराइनेछ भन्ने सूचना यही कार्यक्रमबाट दिन चाहन्छु। र त्यो 19मा चाहिँ अर्को के इम्पोर्टेन्ट, एकदम माफ गर्नुहोला, इम्पोर्टेन्टहरू टपिकहरू चाहिँ हुनेछ। त्यसमा चाहिँ अटो इम्युनिटी डिसअर्डर भन्छ, किन हुन्छ त्यो र त्यो बच्चालाई हामीले कसरी कन्ट्रोल गर्ने र के गर्ने आमा बाउहरूले त्यो कुराको सिकाइन्छ। अनि अर्को साथसाथै कोलेस्ट्रोल के हो र त्यसले के गर्छ र हामीले त्यसलाई कसरी चाहिँ हामीले आफै निको पार्ने भन्ने कुराहरू पनि सिकाइन्छ। त्यस कारणले हजुरहरूले मेरो बिन्ती छ, मेरो आफन्तहरूले चाहिँ नछुटाउनु होला भन्न चाहन्छु, एकदम इम्पोर्टेन्ट टपिकहरू भएको कारणले र यस्तो मौका हजुरहरूले फेरि पाउनुहुन्न। यो फर्स्ट टाइम हङकङमा हुन गइरहेको छ र मेरो माइतीहरू, मेरो आफन्तजनहरू प्लिज यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट र यो स्वास्थ्यको लागि एकदम ध्यान दिनु र एकदम नोटिस गर्नु भन्न म चाहन्छु। मेरो यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
दाजुभाइ दाजु दिदीबहिनीहरू, चेलीबेटीहरू, सबैलाई मेरो नमस्कार छ। र यस आजको 21औं वार्षिक उत्सव तथा स्थापना दिवसमा उपस्थित हुनुभएका सबैलाई सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र हाम्रो यो लाङ्गाली कल्याण समाज हङकङ संस्था को स्थापनादेखि पहिला स्थापनाको कालमा निकै संस्थालाई चलाउन अलिक गाह्रो गाह्रै जस्तो थियो त्यो बेलाको समयमा। र अहिले जुन यो हङकङ लाङ्गाली कल्याण समाज हङकङ संस्था चाहिँ अहिले धेरै पहिलाभन्दा अहिले यहाँको अहिले र अहिलेको यस कार्यक्रमको यस संस्थाको वर्तमान अध्यक्ष लगायत सबै कार्य समितिका कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु।
जो परिवारमा बच्चाहरूको विकास 16-17 महिना पछाडि पनि हुन सकेन अथवा 12-14 महिनामा पनि बच्चाले गर्नुपर्ने विकास हुन सकेन भने त्यो बच्चालाई डाक्टरले भनेको सल्लाह अनुसार नबसिकन आमाले बच्चाको केही अब विकासको डेभलपमेन्टमा चाहिँ प्रब्लम आएको छ भन्ने कुरा बुझ्नुपर्छ। र त्यसको लागि यहाँ हङकङमा यस्ता संस्थाहरू धेरै कम भएकोले हामीले यो संस्था चाहिँ अप्टिजम, जो अप्टिजम भनेको बच्चाको बाल्य अवस्थाको वृद्धिमा प्रब्लम, बोलीमा प्रब्लम, हिँडाइमा प्रब्लम र उसको विभिन्न एक्टिभिटीमा प्रब्लम भएछ भने त्यो बच्चाहरूलाई चाहिँ यहाँहरूले एकदमै खुलेर लाज नमानिकन हामीसँग सम्पर्क गर्नुहोस् अथवा सम्बन्धित ठाउँमा लगेर हामीले त्यसलाई उपचार गर्ने र समयमै उपचार गऱ्यो भने त्यसको उपलब्धि फ्यामिलीलाई हुने गर्छ, होइन भने अन्त्यमा गएर आर्थिक भार पर्न सक्छ। त्यस कारणले यसमा चाहिँ हामीले एकदमै नलजाइकन मेरो घरमा मेरो छोरा बोल्दैन अथवा मेरो छोरा एकदमै चाहिँ बाङ्गो टिङ्गो ठिक छ अथवा हिँड्दैन अथवा राम्रोसँग खाँदैन भने यो सिम्टमलाई चाहिँ लिएर गर्नुहोला। र अर्को कुरा, अहिले भर्खरै हङकङमा 29वटा किन्डर गार्डन बन्द भइसकेको छ। मलाई आज एउटा के खुसी लाग्यो भने हाम्रो दिदीबहिनीहरू एकदम धेरै सानो सानो नानी लिएर आउनु भएको छ अनि एकदमै खुसी लाग्यो, किनभने हङकङ सरकारले 2022को जनगणनामा बच्चाहरू कम जन्मेको कारणले आज 25मा 29वटा किन्डर गार्डन बन्द भएको छ र अब यो वर्षको एन्डमा 40वटा किन्डर गार्डन बन्द हुँदैछ। तर लाङ्गालीको बच्चाहरूले धेरै चान्स पाउने सम्भावना मैले देखेँ, किनभने हाम्रो धेरै बच्चाहरू जन्माउनु भएको रहेछ। त्यही भएर म यो जुन नानीहरू आज जन्माउनु भएको जोडीहरू हुनुहुन्छ उहाँहरूलाई म एकदमै सन्तान जन्ममा प्रोत्साहन गर्न चाहन्छु। हङकङ सरकारले 2024मा नयाँ बच्चा जन्माउनलाई 20,000 दिने गरेछ। त्यस कारणले यो एलाउन्स पाउँदाखेरि भ्याट कि भ्याट दुई तिनवटा निकाल्यो भने एलाउन्स मात्रै नहुने होइन, स्कुलमा भर्ना पनि पाइने, युनिभर्सिटीमा भोलि चान्स पनि पाउने। त्यस कारणले बच्चाको भविष्य चाहिँ लङ टर्म बेसिस हेर्ने भने चाहिँ लामो छ। त्यस कारणले हामीले बच्चा बनाउने क्रममा हिचकिचाइ नगर्नुहोला। अब अहिले म धेरै साथीहरू ट्याक्स अफिसमा गइरहेको देख्छु, किन आएको भन्यो भने होइन मेरो त स्यालेरी ट्याक्स धेरै पठायो हङकङ सरकारले भन्छ। होइन, किनभने स्यालेरी धेरै खाएकोले ट्याक्स धेरै पठाएको हुन्छ। अब सिङ्गल हुन्छ, म्यारिज हुँदैन, बिहे गरेको हुन्छ, बच्चा हुँदैन, ट्याक्स त हेभी आउने भइहाल्यो नि। त्यस कारणले ट्याक्स कट गर्नुको लागि पनि बच्चै चाहिन्छ र बिहे गरेको हुनुपर्छ र यो मौकामा चौका हान्नुपर्छ। म यहाँलाई अवगत गराउँछु। र विशेष चाइनिज भाषाको कारणले अब अहिले आउने हाम्रो बच्चाहरूले चाहिँ चाइनिज भाषा मस्ट इम्पोर्टेन्ट सिक्नुपर्छ, किन हङकङ सरकारले नयाँ सेक्युरिटी ल अन्तर्गत मस्ट बी यहाँ बस्ने बच्चाले चाइनिज भाषाको पाठ्यक्रम करिकुलम फलो गर्नुपर्छ भन्ने मान्यता प्राप्त घोषणा गरेछ। त्यस कारणले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै चाहिँ हङकङ सरकारले एउटा चाहिँ अल्पसङ्ख्यक जाति भाषाको शिक्षा पारित गरेको थियो, त्यसमा नेपाली भाषा थिएन। र मैले अस्ति लेजिस्लेटिभ काउन्सिल भवनमा गएर एउटा मिटिङ मार्फत चाहिँ हाम्रो नेपालीहरूको 1948देखि इतिहास रहेकोले हाम्रो यति लामो इतिहास रहेर अहिले हामी 40,000को हाराहारीमा बसेको कारणले हाम्रो नेपाली भाषाको पनि एउटा पाठ्यक्रममा हाल्नुपर्छ भनेर मैले निवेदन गरेको छु। र विभिन्न साथीहरूले पनि यो कुरालाई जोड दिनुभएको छ। र हामीलाई किन आवश्यक छ त भाषा भन्दाखेरि हामी जहाँ जाँदा पनि हामीले यो आफ्नो कल्चर, बोल्ने भाषा र हाम्रो नेपालीपन भनेको छुटिँदैन क्या। त्यस कारणले यसलाई कन्टिन्यू दिनको लागि मैले प्रयास गरेको छु र यसमा सबैजना म जोडिनु पनि म यहाँलाई अनुरोध गर्दछु। र अर्को कुरो, म अहिले हालसालै एउटा चाइनाको भिजिट गएको थिएँ। म चाहिँ यहाँ चाइनाको एउटा संस्थाको एसोसिएसनमा छु। म अहिले जम्मासम्म 3टा चाइनाको संस्थामा एसोसिएसनमा जोडिएको छु र उहाँहरूले मलाई निमन्त्रणा गरेर लानुभयो। अनि मैले त्यहाँ गएर हेर्दाखेरि मैले हाम्रो देश विकास भएन भएन भन्ने कुरोमा मलाई एकदमै खड्को लाग्यो क्या। त्यहाँको गएर हेर्दाखेरि त्यहाँ भएका हाम्रो जस्तै गाउँघरमा भएका जमिनमा सम्पूर्ण किसानहरूले आफ्नो घर अगाडिको जमिनहरूमा चाहिँ बाली नाली लाएर मजाले सुँगुर पालेर कुखुरा पालेर आफ्नो बाली नाली लाएर चाहिँ आफ्नो जनजीवन चलाएको देखिन्छ। तर हाम्रो सहरतिर गयो भने कुनै पनि घरमा एउटा सब्जी पनि रोकेको देखिँदैन। भएको गमला पनि मरिरहेको हुन्छ, गमला त राम्रै हुन्छ, फुल पनि राम्रै हुन्छ, तर पानी नदिएपछि गमलामा फुल पनि मरेको हुन्छ। त्यस कारणले परिश्रम र मेहनत पनि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले एउटा देखेको हुनाले म के तपाईँलाई जानकारी गराउन चाहन्छु।
दिनुभयो। अहिले उहाँहरू त सबैजना स्थापनाकालदेखिको हाम्रो उदय दाई र हाम्रो अहिलेको उपाध्यक्ष प्रकाश राणा यहाँ हुनुहुन्छ। अरू चाहिँ सबै हङकङदेखि बाहिर युकेमा हुनुहुन्छ। सर्वप्रथम मैले चाहिँ उहाँहरूलाई चाहिँ सम्झन चाहेँ र अघि न अलिकति अगाडि पनि हाम्रो कोषाध्यक्ष, संस्थापक कोषाध्यक्ष परिकल्पनाज्यू गणेश राणा मगरज्यूले हामीलाई यहाँ कल गरेर चाहिँ शुभकामना पनि दिइसक्नु भएको छ। त्यसै गरी हाम्रो एकजना अर्को भीम दाई हुनुहुन्थ्यो र अलिराज हुनुहुन्छ उहाँ हङकङमा, ए युकेमा।
उहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछु, किनकि उहाँहरूले स्थापना गरिदिनु भएर अहिले हामी आज चाहिँ लङ्गाली कल्याण समाज हङकङमा चाहिँ हामी उभिएर हामी यसरी चाहिँ 21औँ वार्षिक उत्सव चाहिँ हामी मनाउन पाइरहेका छौँ। हामीले चाहिँ उहाँहरूलाई एकपल्ट सबैले तालीको बजाइदिनु होला भन्ने चाहिँ म अनुरोध पनि गर्दछु। आज हामी लङ्गाली कल्याण समाजमा हामीले आज परिवारमा भेट भएर यसरी एक आपसमा 21औँ वार्षिक उत्सव मनाउन पाउँदा हामी गौरवान्वित भएका छौँ। अनि यसै गरी आज शनिबार व्यस्तताको कारणले पनि आज यहाँ आएर उपस्थिति जति जनाइदिनु भएको छ, आज मैले देखे अनुसारले चाहिँ हामीहरूले हाम्रो मात्रै वार्षिक उत्सवमा हाम्रो मात्रै कार्यक्रम गर्ने भनेर आज गरेका थियौँ। आजको उपस्थिति साह्रै धेरै देख्दा म धेरै गौरवान्वित ठानेको छु। यसै गरी आउने दिनहरूमा चाहिँ हाम्रो लाङ्गाली परिवारहरूले साथ दिनुहुनेछ भन्ने पनि पूर्ण आशा राखेको छु। यसै र आजको यस कार्यक्रममा जो जति सम्मानित हुनुभयो आफ्नो ठाउँबाट भन्नुभएको छ, हाम्रो एजुकेसनबाट हुनुभएको छ, न्युरोथेरापीबाट हाम्रो तर्जुना भान्जी हुनुभएको छ, त्यसै कराटेबाट नातिनीहरू हुनुभएको छ, यसै गरी उहाँ नृत्यबाट पनि हुनुभएको छ नातिनीहरू। उहाँहरूले पनि आउने दिनहरूमा यसरी नै हाम्रो लङ्गालीलाई आफ्नो स्थानबाट चाहिँ प्रस्तुत गर्दै हाम्रो लङ्गालीलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि पूर्ण आशा राखेको छु। यति भन्दै आजको हाम्रो यस कार्यक्रममा आएर आइदिनु भएका हाम्रा पत्रकारजीहरू, एचके नेपाल.कमका हाम्रा जगत अम्बो दाजु, विजय सुब्बाज्यू, यसै गरी हाम्रो धर्मराज थापा मगरज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज हाम्रो त्यस्तै यताउति गर्दाखेरि कार्यक्रम ढिलो भएर अन्त्य हुँदासम्म त 11:30 पनि भइसकेछ, अब नाच्न अझै बाँकी नै छ। त्यसै कारणले गर्दाखेरि अब धेरै पनि बोल्दिनँ। अलिकति म न्युरोथेरापिस्टको बारेमा चाहिँ म हाम्रो भान्जीको अलिकति म भन्छु। उहाँको न्युरोथेरापिस्टले चाहिँ अब यो आगामी अप्रिल 19 र 18मा चाहिँ उहाँले चाहिँ क्लास दिँदैछ, 2 घन्टाको हुन्छ। र 19मा चाहिँ यामल्ते कम्युनिटी हलमा चाहिँ फ्री क्लास छ। त्यहाँ सबैले आफूहरूले आएर चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ यहाँहरूले उपस्थित भएर ज्ञान गुणका कुरा बुझ्नुभयो भने धेरै राम्रो। उहाँलाई चाहिँ आज म एउटा स्पेसली thank you पनि भन्न चाहन्छु। म आज 10 दिन भयो म चाहिँ जस हल्का सानो एक्सिडेन्ट भएँ बसमा गर्दाखेरि चाहिँ मेरो यो स्पाइनल ब्याङ्क यो उमा चाहिँ ठोकिएको थियो। त्यसमा चाहिँ अहिले 7 दिन भयो, आज ठ्याक्कै मलाई चाहिँ हाम्रो तर्जुनाले चाहिँ मेरो चाहिँ ओइल थेरापी र हल्का चाहिँ थेरापी गरिदिएर चाहिँ म चाहिँ आजको उमा चाहिँ मैले हस्पिटलको थेरापी नगइकन यतिको चाहिँ भएको छु है। त्यसमा चाहिँ मैले गर्दाखेरि चाहिँ मैले अनुभव लिए अनुसारले पनि आउने दिनहरूमा यहाँहरूले पनि बुझ्नुभयो भने गर्नुभयो भने त्यो चाहिँ एकदमै राम्रो छ। यहाँहरूले चाहिँ त्यो दिनको लागि छुट्टी छैन भने पनि छुट्टी मिलाएर त्यो दिन चाहिँ क्लास एटेन्ड गरेर केही कुरा बुझ्नु होला। हामीले चाहिँ त्यो केही मात्रामा केही मात्र ज्ञान मात्रै लिन सक्यौँ भने पनि हामीले आफैले पनि घरमा चाहिँ हल्का केही गर्न सक्छौँ। आफ्नो लागि चाहिँ हामीले चाहिँ केही जानकारी लियो भने हामीले पनि आफ्नो लागि आफैले पनि उपचार गर्न सक्छौँ, मैले चाहिँ विश्वास गरेको छु। किनभने उसले मलाई ओइल थेरापी गरेको मैले जुन मैले गरेँ आज अनुभव गरेँ त्यो चाहिँ धेरै राम्रो लाग्यो। मैले चाहिँ अहिले बाहिर गरेको छुइनँ, मेरो हस्पिटलको एपोइन्टमेन्ट पनि म जान भ्याएको छुइनँ। उहाँले गर्दाखेरि चाहिँ अलिक जे होस् म धेरै 90% चाहिँ म ठिक छु कि म चाहिँ यसरी डाइरेक्टली सिधा उभिन सक्दैन थियो। मैले चाहिँ यसरी हातले चाहिँ दुईवटा हातले चाहिँ टेक्नै पर्थ्यो। यति भन्दै उहाँको न्युरोथेरापिस्टको पनि मैले जानकारी हल्का दिएँ र यहाँहरूले पनि मैले भने अनुसारले चाहिँ यहाँहरूले पनि उपस्थित हुनुहुन्छ होला, यहाँहरूले पनि बुझ्नुहोला भन्ने अनुरोध गर्दै आज मार्च 8 गते, मार्च 8 तारिक अन्तर्राष्ट्रिय वुमेन डेको पनि 115 उपलक्ष्यमा हाम्रा सम्पूर्ण नारीहरू, लङ्गालीका नारीहरूलाई शुभकामना भन्दै आजको कार्यक्रममा के के कस्तो कमजोरी हुन पनि गयो होला सायद, त्यसमा पनि म क्षमा माग्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै र आगामी चाहिँ आउने कार्यक्रम सांस्कृतिक कार्यक्रमको लागि चाहिँ म जिम्मा दिँदै म पनि बिदा हुन्छु। धन्यवाद।